झापाको दमकमा गोठमा बाँधेको गाई चोरेर काट्ने चारजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाले आज प्रेस विज्ञप्ति निकालेर गाई काटेको अभियोगमा पक्राउ परेका चारजनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा 3 जना भुटानी शरणार्थी शिविरमा बसोबास गर्ने तथा एकजना स्थानीय रहेका छन्। प्रहरीका अनुसार दमक 2 को बेलडाङ्गी भुटानी शरणार्थी शिविर 2 को छाप्रो नम्बर 332 को 44 वर्षका प्रेमबहादुर विष्ट, दमक 3 मा रहेको बेलडाङ्गी शिविर 3 को छाप्रो नम्बर A3 208 बस्ने 38 वर्षका खगेन्द्र दुलाल, सोही स्थानको छाप्रो नम्बर A2 208 बस्ने 32 वर्षका विधान थापा र दमक नगरपालिका 4 बस्ने 45 वर्षकी गीता श्रेष्ठ पक्राउ परेका छन्। पक्राउ परेका मध्ये दुलालले पटक पटक जबरजस्ती करणी तथा पशुपन्छी सम्बन्धी अपराधमा जेल सजाय पूरा गरेर रिहा भएको पाइएको प्रहरीले जनाएको छ। भदौ 18 गते रातको समयमा उनीहरूले दमक नगरपालिका 1 मा गोठमा बाँधिरहेको 2 महिनाको गर्भिणी रहेको गाई चोरी गरी गोठदेखि 100 मिटर उत्तरपट्टिको प्लटिङमा लगेर काटेका थिए। खुट्टा तथा गर्दनको मासु रगत लगेका उनीहरूले शरीरको अन्य भाग घटनास्थलमा नै छोडेका थिए। गर्भिणी गाई काटेको घटना बाहिरिएपछि घटनामा संलग्नलाई पक्राउ गर्न प्रहरीमाथि चर्को दबाव परेको थियो। प्रहरीले गरेको अनुसन्धानका क्रममा शुक्रबार उनीहरूलाई पक्राउ गरिएको जनाइएको छ। उनीहरूको साथबाट बन्चरो एक थान, खुकुरी एक थान र मासु बोक्न प्रयोग भएको झोला एक थान बरामद गरेको पनि प्रहरीले जनाएको छ।